गेम थियो र बल्ल गेम सुरु भयो जस्तो लागिरहेछ, किनभने नेपालीको गोर्खाली चेलीहरू चेलो भन्ने धेरै सुन्यो, अब चेलीहरूलाई मजाले हेर्न सक्नुहुन्छ। जुन तरिकाले आफूले डिफेन्सका लागि होस् या ओ my God, त्यो के थियो बुझ्न गाह्रो भयो। दुवैजनाको एक्टिभ पार्टिसिपेसन रहेको छ। जमुनालाई पछारिसक्नु भएको छ गिता जिरेलले र उहाँले आफ्नो मुभमेन्ट देखाइसक्नु भएको छ र रेफ्रीले पनि फेयर तरिकाले डिसिजन दिइराख्नु भएको छ। हामी यो प्रश्न देख्न सक्छौँ। अब पनि गिता जिरेलले रिङमा रिङ टु रिङ पास गरिराख्नु भएको छ। Oh my God, this is like हुन्छ नि एकदमै एक्स्ट्रा मुभमेन्ट रहेको छ। अघिको त खै के हल्ल्या के हल्ल्या जस्तो लाग्थ्यो। Oh God, this was like हुन्छ नि कुङफु पान्डा भन्ने कसैले हेर्नु भएको छ? एक्ज्याक्टली त्यस्तो थियो यो चाहिँ। अब वीरगाथा कोर्ने छन् त यही महिलाहरूले जस्तो लाग्यो मलाई त। सो तपाईँहरू जसलाई सपोर्ट गर्नुहुन्छ तर एट the and नेपालीहरू नै हुनुहुन्छ दुवैजना। सो जमुना तामाङलाई अट्याक गर्दै हुनुहुन्छ गिता जिरेलले र आफ्नो जमुना तामाङको कट्टु समातेर उहाँले पछारिसक्नु भएको छ। त्यसलाई हात कट्टु भनिन्छ खास गरीमा। अब मिलाएर बुझ्नुहोस् तपाईँहरू। जमुना तामाङले रिङमा छोडेर सायद गिता जिरेललाई प्रहार गर्दै हुनुहुन्छ, तर उहाँले मिस गरिसक्नु भएको छ। बाठी जान्छ नेपालकी छोरी हो नि, चान्चुने सोचेको छ। सो अब पनि गीताले जमुनालाई उठाइसक्नु भएको छ। काठी होइन, हाइटलाई नहेर्नुहोस् प्लिज, हाइटलाई हेरेर मान्छेलाई मूल्याङ्कन नगर्नुहोस् भनेको यो पर्फेक्ट इक्जाम्पल रहेको छ। हाइटलाई दोष दिने होइन, हाइट हेर्नुहोस्। अब पनि जमुनाले जुन तरिकाले गीतालाई पछार्नु भएको छ, रिङमा चढिसक्नु भएको छ जमुना र आफ्नो मुभमेन्ट देखाउन खोजिराख्नु भएको छ, तर गीताले पनि त्यही ठाउँमा आफूलाई उठाउनु भएको छ र दुवैजना यो अब योबाट चाहिँ साँच्ची नै म प्रश्न छु कि यो दुईटा नारीलाई मैले यसरी तालिम दिन्छु कि देशलाई बचाउन जरुरी छ। अब गिता र जमुनाको यो महाभिडन्तलाई हामीले पक्कै पनि मान्नै पर्छ। दुवैजनाको यो एक्टिभ पार्टिसिपेसन एकदमै एनर्जेटिक रहेको छ। अहिले पनि जमुनाले गीतालाई पछार्नु भएको छ, पालै पिलो पछार्ने काम भइरहेको छ, कपाल फुताल्ने यो त नेपाली पाराले आयो त। Oh my God, Jamuna एकदमै थाकिसक्नु भएको छ, तर पनि रिङमा